स्कटल्यान्ड विरुद्धको म्याच नेपाललाई हराउने भनेका सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी हुन्। यी दुई प्लेयरहरूको कारणले आज नेपालले 2 रनले मात्र हार्नु पर्यो। नेपालको हार पछाडि यी दुई प्लेयरहरूको हात कसरी छ, म अहिले पछाडि भन्छु। एउटा उखान टुक्का छ नि, ज्योति जोगी आए पनि कानै चिरिएका भन्नेवाला। त्यो उखान टुक्का चाहिँ नेपाली प्लेयरहरूमा पर्फेक्ट लागू हुन्छ। कुनै प्लेयर त यस्तो आइजाऊ जसले नेपालको लागि लगातार रन बनाउन सकोस्, जुन प्लेयर भित्र दिमाग होस् र म्याच जिताउन सक्ने क्षमता होस्। गल्ती नेपालको ब्याटिङ लाइनअपमा मात्र छैन, नेपालको बलिङ लाइनअपमा पनि ठुलो बवन्डर छ। अरे पावर प्लेमा नेपालको एउटा पनि फास्ट बलर विकेट लिन सक्दैन। यसरी हामीलाई तडपाई तडपाई मार्नुभन्दा सिधै मारिदियो। हामी नेपाली क्रिकेट फ्यान्सहरूले यस्ता म्याचहरूको कहिलेसम्म जितको आश गर्ने त? यति क्लोज आएर हार्नु परिरहेछ कि धेरै पीडा हुन्छ यसको। तपाईँहरूलाई के लाग्छ, स्कटल्यान्ड विरुद्धको म्याच हामीले कुन पोइन्टदेखि हार्न सुरु गर्यौँ होला त? हामीले के कारणले म्याच हार्यौँ त, बलिङ या ब्याटिङ? च्यानललाई सब्सक्राइब गर्नुहोस्, डिटेलमा कुरा गरौँ। हिजो राति म राम्रोसँग निदाउन पनि सकिनँ। बारम्बार त्यो लास्ट ओभरको याद आइरहेको थियो। एउटा हिट हामी जित्न सक्थ्यौँ। मैले धेरै सोच्दाखेरि त्यसपछि पत्ता लाग्यो कि हामीले म्याच कहाँ हार्यौँ भनेर। कुरो यस्तो पो रहेछ, हामी हारेका होइनौँ, लर्न गरिरहेका छौँ। यो कुरा मैले भनेको होइन। जब नेपालले म्याच हार्छ तब हाम्रो कप्तान इन्टरभ्यूमा आएर हामी लर्न गरिरहेका छौँ भन्छन्। यो म्याच नेपालको हातमा थियो। नेपाल हार्न डिजर्भ नै गर्दैन थियो यो म्याच। नेपालले म्याच त्यतिखेर हारिसकेको थियो जब हामीसँग स्क्वाडमा एउटा left hander top order batter हुँदाहुँदै पनि नेपालले उनलाई मौका दिएन। ईशान पाण्डे लगातार रन बनाउँदै आइरहेका छन्, उनलाई हामीले पानी पिलाउने काममा लगाइदियो। हाम्रा ब्याटरहरूको कमजोरी के छ भनेर कसलाई थाहा नहोला। एउटा अफ स्पिनर लगाइदियो, 2-3 विकेट त मजाले जानेवाला छन्। नेपाली ब्याटरहरू त अहिले खुला किताबको पाना भएका छन्, जसले जतिखेर पनि विकेट लिइरहेको छ। नेपालको ब्याटिङको कुरा त हामीले धेरै गर्यौँ, तर नेपालको बलिङको कुरा त हामीले गरेकै छैनौँ। हाम्रा फास्ट बलरहरूले पावर प्लेमा एउटा पनि विकेट लिन सकेनन्। कति बेइज्जतको कुरा हो, आफ्नै होम ग्राउन्डमा 100 रन प्लसको पार्टनरसिप गर्न दिएका छन्। मैले यो भिडियोको सुरुमा भनेको थिएँ कि दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको कारणले हामीले म्याच हार्यौँ भनेर। यी दुई प्लेयर बाहेक अरू कुन प्लेयर नेपालबाट खेलेको देख्यौ तिमीहरूले? जब स्कटल्यान्ड 300 प्लसको टार्गेटतिर जाँदै थियो, सन्दीप लामिछानेले हामीलाई कमब्याक गराए। कमब्याक मात्रै होइन, नेपाललाई जितको मुखमा लिएर राखिदिएका हुन् सन्दीप लामिछानेले। यता हाम्रो ब्याटिङको कुरा गर्ने हो भने दिपेन्द्र सिंह ऐरी बाहेक अरू कुनै पनि प्लेयरले रन हान्न सकेन। जब नेपालका ओपनरहरू टार्गेट चेज गर्न उत्रिए, यति डराएका थिए कि उनीहरू सिङ्गल लिन पनि सकिरहेका थिएनन्। यति धेरै डट बलहरू खेलिसके कि पछाडि आउने ब्याटरहरूलाई झन प्रेसर बनाइदिए। जबसम्म दिपेन्द्र सिंह ऐरी ग्राउन्डमा आइपुगे तब भने रिक्वायर रन रेट 7 भन्दा माथि उकालो लाग्न सुरु भइसकेको थियो। ऐरी ग्राउन्डमा उत्रिएर पहिलो सट खेल्दा बित्तिकै नेपाली क्रिकेट फ्यान्सहरूमा जित्छौँ कि भन्ने आश फेरि पलाइसकेको थियो। साँच्चै भनौँ भने यहाँबाट हामी सजिलै म्याच जित्न सक्थ्यौँ। ऐरी र पौडेल बीच सिङ्गल डबल हुँदाहुँदै लामो पार्टनरसिप बनिसकेको थियो। जब रोहित पौडेलले त्यो युजलेस सट खेलेर आउट भए, त्यतिखेर हामीले म्याच हारिसकेका थियौँ। एउटा टिमको कप्तान जसले नेपालको सबैभन्दा ज्यादा एक्सपिरियन्स प्लेयर गेमको यो सिचुएसनमा आएर यस्तो सट खेल्छ भने त्योभन्दा घटिया चिज के हुन सक्छ? जब रोहित पौडेल आउट भए तब प्रेसर सिफ्ट भयो सबै दिपेन्द्र सिंह ऐरीतिर। किस्मत पनि यति खराब कि टप एज लागेर आउट भए। यो सिचुएसनमा नेपाल कम्प्लिट रूपमा हारिसकेको थियो, योभन्दा तल आश नै थिएन। फेरि अन्तिममा गुलसन कुमार झाले आएर हामीलाई जित्न सक्छौँ कि भन्ने आशा दिलाए। कट्ठैभरिले गुलसनको किस्मत अझै पनि बदल्न सकेनन्। सधैँ गुलसन कुमार झा यस्तै सिचुएसनमा फसिरहेका हुन्छन्। गुलसन कुमार झाको लागि ताली त बन्छ, एउटा सुप्रिम योद्धाको जस्तो लड्यो गुलसन कुमार झा एक्लै न। कहिलेसम्म सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी तिमीहरूका करतुतलाई छोपेर राख्न सक्छन्? उनीहरू नेपालले जित्नको लागि फिल्डमा सब कुछ दिइरहेका हुन्छन्। अर्कोतिर ललित नारायण राजवंशीलाई हेर्ने हो भने किन टिममा छन् त्यो पनि थाहा छैन। विकेट भन्ने चिज अझसम्म देखिएको पनि छैन उनको हातबाट। सन्दीप लामिछानेले एउटा इन्टरभ्यूमा भनेका थिए कि म नेपालको तर्फबाट एउटा टेस्ट म्याच भए पनि खेल्न पाएर आनन्दसँग मर्न सक्छु भनेका थिए। टेस्ट म्याचको त कुरो परै छोडिदियो, नेपाल ओडिआई स्ट्याटस बचाउनको लागि पनि अब हम्मे हम्मे पर्ने भएको छ।